नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। अन्य नदीहरूमा पनि आकस्मिक पानीको बहावको जोखिम रहने पूर्वानुमान। विवरण संकलनको काम पूरा नहुँदा बाजुराका भूकम्प प्रभावितलाई सरकारबाट पाइने 50,000 राहत सहयोग पाउन ढिलाइ। पानी पर्दा तिरपाल नभएपछि जंगलमा बसोबास गरिरहेका कैलालीका बाढी पहिरो प्रभावितहरूको बिचल्ली। पूर्व पश्चिम राजमार्गलाई जोड्ने कैलालीको गोदावरीमा रहेको खुटिया नदीमाथिको जीर्ण बनेको पुलको जोखिम टरेन। पुलमुनि निर्माणाधीन अवस्थामा रहेको कटअप वाल बाढीले भत्कायो। र कार दुर्घटनामा निधन हुनुभएका मन्त्री सिंहको पार्थिव शरीरलाई अन्त्येष्टि गरियो। प्रदेश सरकारद्वारा 21 तोपको अन्तिम सलामी। अब सुदूरपश्चिम न्युज विस्तारमा। कार दुर्घटनामा निधन हुनुभएका मन्त्री पृथ्वी बहादुर सिंहको पार्थिव शरीरलाई शनिबार अन्त्येष्टि गरिएको छ। शनिबार बिहान 11 बजे बझाङको जयपृथ्वी नगरपालिका सदरमुकाम क्षेत्रको सेती नदीको धौला बगर मसानघाट डुङ्ग्रीमा मन्त्री सिंहको पार्थिव शरीरलाई अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि अघि सिंहको पार्थिव शरीरलाई जिल्ला अस्पतालदेखि चैनपुर बजारमा परिक्रमा गराइएको थियो। मन्त्री सिंहसँगै उहाँकी श्रीमती अमृता सिंह र भाउजू जयादेवी सिंहको पनि अन्त्येष्टि गरिएको छ। मन्त्री सिंहका कान्छा छोरा इराकबाट आउन समय लागेकाले 4 दिनपछि अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले जनाएको छ। मन्त्री सिंहको अन्त्येष्टिमा प्रदेश सरकारले 21 तोपको अन्तिम सलामी दिएको थियो। सिंहको अन्त्येष्टिमा परराष्ट्र मन्त्री एनपी साउद, सुदूरपश्चिमका मुख्यमन्त्री लगायतका सयौंको सहभागिता रहेको थियो। मंगलबार दिउँसो 2 बजे गृह जिल्ला बझाङ जाने क्रममा मन्त्री सवार सुदूरपश्चिम प्रदेश 0100168480 नम्बरको गाडी बझाङको केदारीसु गाउँपालिकाको धारछडा नजिकै दुर्घटना भएको थियो। दुर्घटनामा परेर अचेत घाइते हुनुभएका मन्त्री सिंहकी पत्नी अमृता सिंह र भाउजू जयादेवी सिंहको स्थानीय देउरा प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा निधन भयो। यस्तै दुर्घटनामा गम्भीर घाइते हुनुभएका मन्त्री सिंहलाई नेपाली सेनाको हेलिकप्टर मार्फत कोहलपुर पुर्याइएको थियो। उहाँको उपचारका क्रममा त्यही निधन हुन पुग्यो। घाइते हुनुभएका उहाँका पिएसओ सहायक प्रहरी हवलदार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीलाई हेलिकप्टरमै लगी कोहलपुरमा उपचार गराइएको थियो। अहिले उहाँहरू दुवैको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। शुक्रबार र शनिबार महाकाली र यसका सहायक नदीहरूमा जलसतह उल्लेखनीय बढ्ने र केहीमा सतर्कता तहसम्म पुग्ने सक्ने भएकाले महाकालीको तटीय क्षेत्रमा सतर्कता अपनाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले आग्रह गरेका हुन्। यस्तै अन्य नदीहरूमा पनि आकस्मिक पानीको बहावको जोखिम रहने पूर्वानुमान गरिएको छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी, बझाङ, दार्चुला, अछाम र बाजुराका आसपास भई बहने तथा केही ससाना नदीहरूमा आकस्मिक पानीको बहावको जोखिम रहने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा अगावै सावधानी सतर्कता अपनाउन सम्बन्धित प्रशासन कार्यालयहरूले अनुरोध गरेका छन्। जिल्ला प्रशासन कार्यालय कैलाली विपदको पूर्व तयारीमा जुटेको छ। सहायक प्रमुख जिल्ला अधिकारी योग्यराज जोशीका अनुसार बर्खायाममा भारी वर्षाका कारण विभिन्न नदीमा आउने बाढी र कटानका कारण विपदका घटनाहरू हुने गरेका छन्। यस्तै पहाडी क्षेत्रमा पहिरोको पनि जोखिम रहेको छ। प्राकृतिक प्रकोप, बाढी, पहिरो, डुबान र कटानका कारण हुने विपदका घटनाहरूले जनधनमा ठूलो मात्रामा क्षति पुर्याउने गरेको छ। विपदका घटनाहरूलाई कम हुन नदिन जिल्ला प्रशासन कार्यालय कैलाली पूर्व तयारीमा जुटेको सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिनुभयो। उहाँले स्थानीय तहसँग समन्वय गरेर विपदका घटना कम हुन नदिने बारेमा तयारी भइरहेको पनि बताउनुभयो।
पूर्व तयारी योजना नै हुन्छ, विपद व्यवस्थापन पूर्व तयारी योजना नै हुन्छ। त्यो अनुसार हामीले कति ठाउँमा सेल्टर कहाँ राख्ने, कसरी खाद्यको व्यवस्था गर्ने, कसरी म्यानेजमेन्ट, त्यतिखेर आपत आयो भने कसरी चाहिने, विपद भयो भने कसरी चाहिने औषधि उपचारको व्यवस्था गर्ने, कुन कुन निकायले काम गर्ने भनेर सेक्टर वाइज नै प्लानिङ नै बनाएका छौँ। त्यो प्रत्येक वर्ष बनाइन्छ र त्यो अनुसार नै काम हुन्छ।
विवरण सङ्कलनको काम पूरा नहुँदा बाजुराका भूकम्प प्रभावितलाई सरकारबाट पाइने 50,000 राहत सहयोग पाउन ढिलाइ भएको छ। पटक पटक भूकम्प र भूकम्पका पराकम्पनबाट बाजुराको गौमूल गाउँपालिका, हिमाली गाउँपालिका लगायतका स्थानीय तहमा क्षति भएको छ। भूकम्पले कहाँ कति कुन प्रकारको क्षति भयो भन्ने बारे विवरण सङ्कलन गर्न जिल्ला प्रशासन कार्यालय बाजुराले सम्बन्धित स्थानीय तहलाई जिम्मेवारी दिएको थियो। तर महिनौ बिते पनि तथ्याङ्क सङ्कलनमा भने स्थानीय तहले ढिलाइ गरेको जिल्ला प्रशासन कार्यालय बाजुराको भनाइ छ। जसकारण नेपाल सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत दिने राहत रकम उपलब्ध गर्न ढिलाइ भइरहेको प्रमुख जिल्ला अधिकारी पुष्कर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार भूकम्पबाट क्षति भएका परिवारलाई राहत स्वरूप 50,000 रुपैयाँ सहयोग गरिने भएको छ। उक्त 50,000 रुपैयाँ राहत दिनका लागि निश्चित मापदण्ड बनाइएको छ। एउटा मात्रै घर भएको हुनुपर्ने, उक्त घर भूकम्पले भत्काएको हुनुपर्ने, यस्तै स्थानीय प्रदेश सरकार र गैर सरकारी सङ्घ संस्थाबाट कुनै पनि सहयोग नपाएको हुनुपर्ने मापदण्ड बनाइएको छ। यी मापदण्डहरू पूरा भएपछि पूर्ण रूपमा विस्थापित भएका परिवारले पहिलो किस्तामा 25,000 र दोस्रो किस्तामा 25 गरी 50,000 रुपैयाँ राहत सहयोग पाउने प्रमुख जिल्ला अधिकारी खड्काले जानकारी दिनुभयो। प्रहरीले सङ्कलन गरेको विवरण अनुसार बाजुरामा भूकम्पका कारण 104 वटा घर परिवार प्रभावित भएका छन् भने भूकम्पको पराकम्पनका कारण 200 घरमा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराको तथ्याङ्क छ। पूर्व पश्चिम राजमार्गलाई जोड्ने कैलालीको गोदावरीमा रहेको खुटिया नदीमाथिको जीर्ण बनेको पुलको जोखिम अझै टरेको छैन। जीर्ण अवस्थामा रहेको पुलको मर्मत सम्भारको काम नभएपछि जोखिम नहटेको हो। गोदावरी नगरपालिका 8 मा रहेको खुटिया नदीमाथिको पुल जीर्ण बन्दा जोखिम पनि उत्तिकै छ। 2 वर्षदेखि पुल जीर्ण बनेको भन्दै मर्मत सम्भार र संरक्षणका लागि स्थानीयहरूले पटक पटक आवाज उठाएपछि यही वर्षको वैशाखको अन्तिमतिर पुलको मुनि भत्किएको कटअप वाललाई पुनः लगाउने काम भएको थियो। सडक डिभिजन कार्यालय महेन्द्रनगरले कटअप वाल आधा मात्रै लगाउन सफल भए पनि उक्त वाल पनि बाढीले भत्काएपछि पुलको जोखिम नहटेको भन्दै स्थानीयहरू निराश बनेको बताउँछन्।
यो काम चाहिँ हामीलाई यस्तो लागिरहेछ कि जस्तो कि यो काम एउटा बच्चाहरूले खेलाउन खेले जस्तै, किनकि यो कामको जो रफ्तार हुनुपर्ने थियो, जस्तो तरिकाले बन्नुपर्ने थियो, यो कुन इन्जिनियर साहबले अथवा कुन कसरी हो, यो कुनै पनि व्यवस्था नराखिकन मतलब खालि एउटा सरल तरिकाले यस्तो बन्छ भनेर एउटा हेर्नु न, अब यो देखिरहेछ। यो तरिकाले यो बनेको हुँदा हामी के भन्छौँ भने यस्तो मतलब योलाई मतलब हेर्ने निकाय कुन निकाय हो, त्यसले तुरुन्त यसलाई हेर्नुपर्छ भन्ने हाम्रो भनाइ र बुझाइ छ। यो लापरवाही भनिन्छ यसलाई, या ठेकदार मार्फत या सरकार मार्फत कुनैको पनि यो लापरवाही हो। किनभने चाहिँ यो छिटोमा छिटो बनिसक्नुपर्ने कुरा हो अहिलेसम्मलाई।
यो भर्खरै भर्खरै बनाएको हो, बनाउँदै थिएँ। अब 2-3 महिना भइगयो। अब तिनीहरूले फटाफट फटाफट बनाएनन्। अब नबनाएको कारण यो भित्किहाल्यो। अब अघिल्लो साल पनि त होला, अब गर्न सकेपछि अलि राम्रो गर्नुपऱ्यो गरेपछि, नत्र यो यस्तो तालले त खालि बजेट आउने हो, बजेट लिने हुन्, खाने हुन्, अब त्यही त हो। काम त छिटै गर्नुपर्ने नि। अब खोला नालाको काम अब बर्खा मासमा आएर गर्दाखेरि के हुने हो, त्यो हुने कुरै भएन। अब कि छिटै छिटै फटाफटै जेठकै महिना त भित्रैमा आउँछ भोल। अहिले त धन्न त्यही पनि पछि आएको हो, धेरै पछि। त्यस कारण त्यही पनि अब सानै भोल आयो, भर्खरै सुरुवात गरेको थियो, यसैमा अब के हुने, फटाफट गरिदिए भए हुने। अब यो फटाफट नभएको कारणले यो यस्तो भयो। अब अहिले अब हुने कुरै भएन।
कैलालीको वन क्षेत्रमा बसोबास गरिरहेका बाढी पहिरो प्रभावितहरूले बर्खायाममा आफूहरूको बिचल्ली भएको बताएका छन्। चुरे गाउँपालिकाका बाढी पहिरो पीडितहरू अहिले पनि आफूहरूको वासस्थान नभएको भन्दै चुरे क्षेत्रकै जंगलमा बसोबास गरिरहेका छन्। जंगलमा आफूहरूले अनेक कष्टपूर्ण जीवन बिताउनु परेको उनीहरूको भनाइ छ।
पानी परेको बेला त झनै कष्टपूर्ण झेल्नुपर्ने बाध्यता रहेको प्रभावितहरूले बताएका हुन्। विस्थापित भएर जंगलमा बसेकाहरू आफूहरूसँग गतिलो तिरपाल समेत नभएको प्रभावितहरूले गुनासो गरेका छन्।
पालसाल केही छैन, राति पानी आयो भने मजाले बसेर काटिन्छ गुजारा। बच्चाहरू यहीँ पढ्छन् कुचाइनी, हामीहरू बुढाबुढी मात्र त्यस्तै बस्छौँ। रातभरि सुत्नु छैन, केही छैन, दिउँसो गरमले राति पनि गरमले त्यस्तै छ, खतम छ। अब घर हाल्यो सब पोलिहाल्यो, त्यस्तै पाल कालो पाल त्यस्तै किनेर च्याट्टा पाल किनेर त्यस्तै बसेका छौँ हामीहरू, त्यही छ हाम्रो।
खेत अब खेत त थिएन, पाखो बारी थियो, त्यो बगे। अब एक दुई रोपनी थियो र त्यही पनि सबै बगिहाल्यो। त्यस्तो कोही यहाँ सुकुम्बासी पनि हुनुहुन्छ, कसै यहाँ बाढी पहिरोवाला पनि छौँ। अनि यहाँ पालको व्यवस्था पनि केही छैन, बर्सात लागिसक्यो। हेर्नुहोस् त्यहाँ उस्तै साना पालहरू लगेर उसै टहरा गराएर त्यस्तै भुइँमा बसेका छौँ। अब बिच्छीहरू सर्पहरूको पनि यहाँ डर छ। अब गएको भएको भरि गइहाले न, यहाँ कति पनि केही नभएका मात्रै यहाँ बसिरहेको छ।
कैलालीको कैलाली गाउँपालिकामा 921 जनामा नयाँ सिकल सेलको रोग फेला परेको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा गरिएको स्क्रिनिङबाट थप 900 बढीमा सिकल सेल पोजिटिभ देखिएको जनाइएको हो। थारू समुदायको बाहुल्यता रहेको यस पालिकामा स्क्रिनिङ अभियान सञ्चालन गरेर 6764 जनाको स्क्रिनिङ गरिएको छ, जसमध्ये कुल परीक्षणको 13.61% स्क्रिनिङ पोजिटिभ देखिएको बताइएको हो। स्क्रिनिङ पोजिटिभ देखिएका मध्ये कतिजना सिकल सेलको बिरामी र कतिजना वाहक ट्रेट हुन् भन्ने कुराको पुष्टि एक हप्तापछि जानकारी हुने कैलाली गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख नरेश कुमार चौधरीले जानकारी दिनुभयो। किटद्वारा गरिएको स्क्रिनिङबाट स्क्रिनिङ पोजिटिभ भएको मात्रै पत्ता लाग्ने गर्छ। सिकल सेल रोगको बिरामी वा वाहक पुष्टि गर्न सिलिङ पोजिटिभले पुनः इलेक्ट्रोफोरेसिस मेसिनबाट परीक्षण गराउनुपर्छ। सेती प्रादेशिक अस्पतालमा यो परीक्षणको व्यवस्था रहेको छ। यसअघि यस गाउँपालिकामा 95 जना सिकल सेल रोगका पुराना बिमारी थिए। उनीहरूले गाउँपालिकाको सम्पर्कमा रहेर औषधि उपचार गराउँदै आएको स्वास्थ्य शाखा कार्यालयले जानकारी दिएको छ। कैलालीको पहलमानपुरमा सवारी दुर्घटना हुँदा बस र ट्रकमा सवार यात्रु घाइते भएका छन्। शनिबार 2:20 जिल्लाको घोडाघोडी नगरपालिका 10 घुम्ती भाकल स्थित पूर्व पश्चिम राजमार्गमा बस र ट्रक एक आपसमा ठोकेर दुर्घटना भएको थियो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मदिराको लोड गाडी सुदूरपश्चिम प्रदेश 01 001 ख 2759 नम्बरको ट्रक र पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको म 1 ख 909 नम्बरको बस एक आपसमा ठोकिँदा बस र ट्रकमा सवार यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक खगेन्द्र साउदले बताउनुभयो। घाइते सबैको घोडाघोडी अस्पताल सुखडमा उपचार भइरहेको पनि उहाँले बताउनुभयो। कैलालीमा एकजना जंगलमा मृत अवस्थामा फेला पर्नु भएको छ। शुक्रबार बिहान जिल्लाको लम्कीचुहा नगरपालिका 4 का 52 वर्षीय भिगुराम चौधरी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको हो। शुक्रबार बिहान 40 वर्षीय रामदयाल थारू, 40 वर्षीय भागीराम थारू, 55 वर्षीय केशबहादुर थारू, 52 वर्षीय भिगुराम चौधरी सहित 4 जना दाउरा काट्न पूर्णिमा सामुदायिक वन गएका थिए। भिगुराम चौधरी घर नफर्केको खबर शनिबार प्रहरीलाई प्राप्त भएपछि इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको प्रहरी टोलीले भिगुरामलाई पूर्णिमा सामुदायिक वनमा मृत अवस्थामा फेला पारेको हो। यस विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कैलालीको धनगढी र कञ्चनपुरको बेलौरीबाट भन्सार छलीका सामान बरामद गरिएको छ। शुक्रबार साँझ धनगढी उपमहानगरपालिका 3 मिलन चोकबाट करिब 3000 मूल्य बराबरका चिनी, सुर्ती, बिडी लगायतका सामान बरामद गरिएको प्रहरीले जनाएको हो। त्यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका 10 सडक घाटबाट करिब 7000 मूल्य बराबरका सामान छलीका सामान बरामद गरिएको प्रहरीले जनाएको छ। सडक घाटबाट भन्सार छलीको गहुँ बरामद गरिएको इलाका प्रहरी कार्यालय बेलडाडी कञ्चनपुरले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। अन्य नदीहरूमा पनि आकस्मिक पानीको बहावको जोखिम रहने पूर्वानुमान।
विवरण सङ्कलनको काम पूरा नहुँदा बाजुराका भूकम्प प्रभावितलाई सरकारबाट पाइने 50,000 राहत सहयोग पाउन ढिलाइ। पानी पर्दा तिरपाल नभएपछि जंगलमा बसोबास गरिरहेका कैलालीका बाढी पहिरो प्रभावितहरूको बिचल्ली। पूर्व पश्चिम राजमार्गलाई जोड्ने कैलालीको गोदावरीमा रहेको खुटिया नदीमाथिको जीर्ण बनेको पुलको जोखिम टरेन। पुलमुनि निर्माणाधीन अवस्थामा रहेको कटअप वाल बाढीले भत्कायो। र कार दुर्घटनामा निधन हुनुभएका मन्त्री सिंहको पार्थिव शरीरलाई अन्त्येष्टि गरियो। प्रदेश सरकारद्वारा 21 तोपको अन्तिम सलामी। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी तपाईँ भने हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।